आज बकर ईद। बकर ईदको अवसरमा मस्जिदहरूमा सामूहिक नमाज पढ्दै मुस्लिम धर्मावलम्बी। अमेरिकामा 4 नेपालीको गोली हानी हत्या। 4 नेपाली मृत फेला परेपछि अमेरिकामा शोकमा डुब्यो नेपाली समुदाय। रवि लामिछानेलाई कारागार सरुवा गर्न गृह मन्त्रालयले रोकेको आशंका। राष्ट्रिय स्वतन्त्र पार्टीले जनायो आक्रोश। रवि लामिछानेलाई काठमाडौँ ल्याउन गृहले किन रोक्यो? आजकै समाचारमा हेर्नुहोस्। तरुण दलको भवन बनाउन शहरी विकास मन्त्रालयबाट 3 करोड बजेट विनियोजन। आइतबारको संसद बैठक सहज रूपमा सञ्चालन हुने सभामुख घिमिरेको संकेत। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालमाथि भ्रष्टाचारको मुद्दा दर्ता भएपछि माओवादीका अध्यक्ष प्रचण्ड र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाबीच छलफल। काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख जोशी भन्छन्, मेयरज्यूबाट सकारात्मक सन्देश आएको छ, म सबैको साझा हो। प्रधानमन्त्री केपी शर्मा ओलीतिर सोधिएका आधा दर्जन प्रश्न के अख्तियारले गर्ला त अनुसन्धान? आजकै समाचारमा हेर्नुहोस्। नेपाली कंग्रेसका महामन्त्री गगन थापा कोशीमै भएको बेलामा डाक्टर शेखर समूहको बेग्लै गुट भेला। केपी ओलीको गृह जिल्लामा विद्या भण्डारी। एमाले नेता कार्यकर्तासँग रातिसम्म छलफल। एकीकृत समाजवादी सर्लाहीको आरोप। अध्यक्ष माधव कुमार नेपाल विरुद्ध केपी ओलीले प्रतिशोध चाहँदै। बागमती सहित 3 नदीमा बहाव बढ्ने सम्भावना। यी 9 जिल्लामा अपनाऊ सतर्कता। वर्षायाममा चनाखो र सुरक्षित हुन प्रधानमन्त्री केपी ओलीको आग्रह। कंग्रेस सरकारमा छ तर सत्ताको चाबी वामपन्थीसँग छ भन्दै नेपाली कंग्रेसका नेता शेखर कोइरालाको दावी। परराष्ट्र मन्त्रीले कर्मचारीलाई भनिन्, जनताको खाँचोका सेवामा संवेदनशील हुनु। महानायक राजेश हमालको देशव्यापी भ्रमण। फिल्मको प्रचारकी 2084 को तयारी। आजकै समाचारमा हेर्नुहोस्। सत्ताको चाबी कंग्रेसले बोक्नुपर्ने शेखर कोइरालाको भनाई। कर्मचारीले नागरिकका समस्या र आवश्यकतालाई पहिलो प्राथमिकतामा राख्नुपर्छ भन्दै परराष्ट्र मन्त्री आरजु राणा देउबाको जिकिर। काठमाडौँ महानगरमा सबैभन्दा बढी भवन खाली गराइपाउँ भन्ने विवाद, आखिर यो विवाद के हो? यसबारेमा महत्त्वपूर्ण जानकारी। बामका बजार आगलागी घटना, पीडितलाई राहत उपलब्ध गराउन सरकारसँग माग। सुदन किराँती भन्छन्, संविधान संशोधन होइन, पहिला हाम्रो दिमाग संशोधन गरौँ। कंग्रेस महाधिवेशन नभएकामा असन्तुष्ट शेखरले भने, नेतालाई प्रश्न गर्न नसक्ने कार्यकर्ता दास हुन्। इलोन मस्कसँग टकरावपछि टेस्ला कार बेच्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प। ओमान क्रिकेट पुरस्कार रकम माग्दा टिमबाट निकालिएका थिए खेलाडी। 3 प्रदेशमा वर्षाको सम्भावना। आजको मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी। 7 वर्षको उमेरमा हराएका बादल 22 वर्षपछि घर फर्किए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको टकरावपछि इलोन मस्कले नयाँ पार्टी खोल्दै। जुम्लामा हिमानी र हृदयेन्द्रको स्वागत। प्रधानमन्त्री केपी ओली लक्षित नेपाली कंग्रेसका नेता शेखर कोइरालाको टिप्पणी। भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भनेर मात्र हुँदैन, विषादीरहित उत्पादनमा सरकारको काममा जोड दिनुपर्ने कृषि मन्त्री अधिकारीको भनाई। भाइ बचाउन नदीमा पसेकी दिदी पनि बगेर बेपत्ता। वाइसिएलमा अध्यक्ष र महासचिव सर्वसम्मत, अरू पदमा टुङ्गिन बाँकी। अमेरिकी डलरको भाउ घट्दा बढ्यो युरो र अस्ट्रेलियन डलर, यस्तो छ सटही दर। अनौपचारिक अर्थतन्त्रका कारण आर्थिक सामाजिक विकास असन्तुलित भयो भन्दै महासचिव पोखरेलको भनाई। बिहानी पौडी खेल्न गएका दुई बालकको डुबेर मृत्यु। समृद्ध समाज निर्माणमा बकर ईद पर्वले प्रेरणा दिइरहोस् भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ बकरीद पर्वको प्रसंगबाट। मुस्लिम धर्मावलम्बीहरूको दोस्रो महान पर्व बकरीद ईद उल जुहा आज देशभरका मस्जिदमा मनाइएको छ। आज बिहान घण्टाघरको कश्मीरी मस्जिदमा इस्लाम धर्मावलम्बी भेला भएर सामूहिक नमाज पढेका छन्। देशभरका मस्जिदहरूमा आज बकरीद मनाइएको छ। ईद उल फित्र अर्थात् रमजान पर्वको 70औं दिनमा बकरीद मनाउने धार्मिक विधि रहिआएको छ। इस्लामिक पात्र अनुसार 12 महिना अर्थात् दिल हिज्जाको 10औं दिन यो पर्व मनाउने गरिन्छ। यस दिन मुस्लिम धर्मावलम्बी बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामुदायिक नमाज पढ्छन्। नमाज पढिसकेपछि एक आपसमा अङ्कमाल गर्दै शुभकामना आदान प्रदान गर्छन्। हिजरी सम्वत अनुसार 1439 वर्ष अल्लाहको आदेशमा इब्राहिमले आफ्ना छोरा इस्माइल अलिह सलामलाई बलिदान गर्न तयार भएको सम्झनामा यो पर्व मनाउन थालिएको बताइन्छ। विशेष गरी आज देशभरका मस्जिदहरूमा बकर ईद पर्व मनाइएको छ।
झण्डै एक वर्ष अघि अमेरिकामा बेपत्ता भएकी नेपाली नर्स ममता काफ्लेको घर नजिकै 4 जना नेपाली मृत फेला परेपछि नेपाली समुदाय शोकमा डुबेको छ। भर्जिनियाको मानसास पार्क स्थित एक घरमा दुई बालिका, एक महिला र एक पुरुष मृत अवस्थामा फेला परेका हुन्। मानसास पार्क प्रहरीका अनुसार जुन 5 को राति 10:40 बजे प्रहरी टोलीलाई लाने लेनको 9400 ब्लकमा रहेको एक घरमा जाँचका लागि बोलाइएको थियो। घरधनीले आफ्ना भाडामा बस्ने व्यक्तिहरूसँग सम्पर्क हुन नसकेपछि प्रहरीलाई खबर गरेका थिए। प्रहरीहरू तलको अपार्टमेन्टमा प्रवेश गर्दा 4 जनाको शव फेला परेको थियो। मृतकमा 38 वर्षीय सन्तोष परियार, 36 वर्षीय अन्जु श्रेष्ठ, 2 वर्षीय बालक र 8 वर्षीय बालिका रहेको प्रहरीले जानकारी दिएको छ। घटनास्थलमा एक थान बन्दुक पनि फेला परेको प्रहरीले जनाएको छ। सबै शवहरूलाई मानेसास स्थित मेडिकल एक्जामिनरको कार्यालयमा लगिएको छ। प्रहरीले यस घटनालाई घरभित्रै सीमित रहेको पारिवारिक हत्याको रूपमा लिएको छ र बाहिरी व्यक्तिको संलग्नता नदेखिएको जिकिर गरेको छ। तर गोली चलाउने व्यक्तिको परिचय भने सार्वजनिक गरिएको छैन। छिमेकीहरूका अनुसार मृतकहरू करिब 6 महिना अघि सो बस्तीमा बसाइ सरेका थिए। मानेसास पार्क उत्तर भर्जिनिया रहेको एउटा सहर हो, जुन वासिङटन डिसीबाट करिब 30 माइल दक्षिण पश्चिममा प्रिन्स विलियम काउन्टीको बीचमा पर्छ। मृतक 8 वर्षीय बालिका मनासस पार्क सिटी स्कुलमा अध्ययनरत थिइन्। विद्यालयले भावुक वक्तव्य जारी गर्दै शोक व्यक्त गरेको छ। पीडित विद्यार्थीका सहपाठी तथा शिक्षकहरूलाई मानसिक सहयोग उपलब्ध गराउने तयारी गरिएको विद्यालयले जनाएको छ। विद्यालयले केयर सोलेस नामक संस्थासँग मिलेर अभिभावक, कर्मचारी र विद्यार्थीका लागि मानसिक स्वास्थ्य सेवा निशुल्क उपलब्ध गराउने व्यवस्था गरेको छ। यो त्रासदीले सम्पूर्ण नेपाली समुदाय, अमेरिकी समाज र स्थानीय बासिन्दालाई गहिरो शोकमा डुबाएको छ। ममता काफ्लेको घर र घटनास्थल केवल 3 मिनटको मात्रै पैदल दूरी गुगल नक्साले देखाउँछ। ममता काफ्लेको सुनवाई आगामी अगस्त महिनाको पहिलो सप्ताहमा सुरु हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी सभापति रवि लामिछानेलाई भैरहवा कारागारबाट काठमाडौँ सरुवा गर्न गृह प्रशासनले नै रोकेको आशंका गरेको छ। कारागार सरुवाका लागि आवश्यक पर्ने सबै प्रक्रिया पूरा गर्दा पनि अहिलेसम्म कुनै पनि चासो नदेखाएको भन्दै रासोपाले आपत्ति जनाएको हो। पार्टीकी सहप्रवक्ता प्रतिभा रावलका अनुसार भैरहवा कारागारबाट प्रक्रिया पूरा गरेको हप्ता दिन भइसकेको छ। सबै प्रक्रिया पूरा गरेर काठमाडौँ पठाइसकेको हप्ता दिन हुँदा पनि गृह मन्त्रालय मातहत रहेको कारागार विभागले यसमा ध्यान नदिएको, चासो नदेखाएको अवस्था छ। रावलले हामीसँग भनिन्, यस्तो किन भइरहेको छ भन्ने बुझ्न सकिएको छैन। भैरहवाबाट प्रक्रिया पूरा गरेको पनि हप्ता दिन भइसकेको छ। जिल्ला कारागार रूपन्देही स्रोतका अनुसार सर्वोच्च अदालतको आदेशपछि थुना अवधि थप लम्बिने भएपछि उनले काठमाडौँ सरुवा हुने चाहना व्यक्त गरेका थिए। कि उहाँको यो मापदण्डले पुगेन भन्ने हो भने पनि भनिनु पर्ने हो, किन आलटाल गरेको हो भन्ने बुझ्न सकिएन, रावल भन्छन्। कारागार प्रशासनका एक अधिकारीका अनुसार आफूलाई पाएक पर्ने स्थानमा सरुवा माग गर्न पाउने अधिकार जोसुकै कैदीबन्दी हुन्छ। यद्यपि सुरक्षा चुनौती लगायतलाई ध्यान दिएर कारागार प्रशासनले त्यसबारेमा निर्णय लिन्छ। गृह मन्त्रालय मातहतको भएको हुनाले यो के गर्न खोज्नु भएको हो भन्ने बुझ्न सकिएन। हाम्रो आशंका छ अहिलेसम्म किन प्रक्रिया अगाडि नबढाएको हो त, रावलले थपिन्। कारागार विभागले नै रविको कारागार सरुवा रोकेको आफूहरूको बुझाइरहेको उनले बताइन्। सत्तारूढ नेपाली कंग्रेस निकट नेपाल तरुण दलको भवन बनाउनका लागि शहरी विकास मन्त्रालयले 3 करोड विनियोजन गरेको छ। काठमाडौँ महानगरपालिका 13 स्थित रवि भवनमा नेपाल तरुण दलको भवन निर्णयार्थ गणेशमान सिंह स्मृति भवन निर्माण शीर्षकमा बजेट विनियोजन गरिएको छ। मन्त्रालयबाट आर्थिक वर्षमा बहुवर्षीय योजना अन्तर्गत 3 करोड बजेट विनियोजन भएको तरुण दलका अध्यक्ष विद्वान गुरुङले बताए। भवन निर्माणका लागि बजेट विनियोजन पहल गर्ने पार्टी सभापति शेरबहादुर देउवा, उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहलाई धन्यवाद दिँदै पत्रसहित फेसबुकमा अध्यक्ष गुरुङले नै सार्वजनिक गरेका छन्। मन्त्री सिंह गणेशमान सिंहका छोरा हुन्। मितव्ययी बन्ने भन्दै सरकारले नयाँ आयोजनामा बजेट नदिने भनिरहेका बेलामा आफू मन्त्री भएको बेलामा बाबुको नाममा तरुण दलको भवन बनाउने भन्दै बजेट छुट्याएका हुन्। यसअघि पनि तरुण दलले भवन बनाउने भन्दै करोडौं आर्थिक सङ्कलन पनि गरिसकेको छ। सभामुख देवराज घिमिरेले आइतबारदेखि संसद सञ्चालनमा आउने संकेत गरेका छन्। सत्तापक्ष र प्रतिपक्षबीच संवाद बढेसँगै संसद गतिशील बनाउने सहमति नजिक पुगेको सभामुखको भनाइ छ। उनले प्रतिगामी शक्तिहरू सक्रिय हुन थालेको संकेत दिँदै यस्तो संवेदनशील अवस्थामा सत्ता र प्रतिपक्षले मिलेर अघि बढ्नुपर्ने आवश्यकता रहेको पनि बताएका छन्। व्यवस्थाकै विरुद्धमा जाने दलहरूले संसद गतिरोधका कारण खुच्चिङ बनिरहेको उल्लेख गर्दै उनले संसदीय दलभित्रका नेताहरूले यसबारेमा सोच्न जरुरी रहेको बताए। प्रतिनिधि सभामा देखिएको गतिरोध अन्त्य गर्न सत्तारूढ दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच छलफल हुने बताइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयबाट भएको भिजिट भिसाको बदमासीमा गृहमन्त्रीले राजीनामा दिनुपर्ने र आवश्यक छानबिन हुनुपर्ने मागबाट पछि हट्न नखोजेपछि शीर्ष तहमा छलफल हुन लागेको हो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध पतञ्जलि जग्गा हिनामिना प्रकरणमा भ्रष्टाचारको मुद्दा दर्ता भएपछि सत्तारूढ दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई फोन गरेका छन्। देउवाले भएको के हो भन्दै आफूलाई फोन गरेपछि आश्चर्यमा परेको प्रचण्डले बताए। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रचण्डले देउवाले फोन गरेपछि मुद्दा दर्ता गर्ने सल्लाह नभएको रहेछ भन्ने आफूलाई लागेको बताए। उनले भने, देउवाजी झुट चाहिँ बोल्नुहुन्न, हिजो फोन गर्नुभएको थियो, माधवमाथि जुन मुद्दा दर्ता भयो त्यस विषयमा उहाँ आफैले मलाई सोध्नुभयो के भएको हो, अब शेरबहादुरजीले मलाई सोध्ने भनेपछि त आश्चर्यमा परे म। देउवाले सोधेपछि सत्तारूढ दलको ठूला नेता तपाईँ भन्दै अलिअलि ठट्टा पनि भएको प्रचण्डले बताए। उनले प्रधानमन्त्री केपी ओलीले प्रतिशोध राखेर पूर्व प्रधानमन्त्री नेपालमाथि मुद्दा दर्ता गर्न लगाएको आरोप समेत लगाएका छन्। त्यसो त सदनको अवरोध हटाउने विषयमा पनि देउवासँग प्रचण्डले छलफल गर्दैछन्। दर्शक महानुभावहरू, काठमाडौँ महानगरको नगर प्रहरी बलमा 32 वर्षदेखि कार्यरत एसपी नगर प्रहरी परीक्षक विष्णु प्रसाद जोशीले दोस्रो पटक संगठनको कमान्ड पाएका छन्। यसअघि उनी 2074 सालमा पनि नगर प्रहरी प्रमुख बनेका थिए। यसपालि उनी नगर प्रहरी प्रमुख बन्नुको सन्दर्भ र पृष्ठभूमि भने फरक छ। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले नगर प्रहरी प्रमुख राजु पाण्डेलाई निलम्बित गरे पश्चात जोशीलाई रोजेका हुन्। पहिले एकचोटि कमान्ड सम्हालिसकेको हुँदा उनको लागि यो नयाँ जिम्मेवारी होइन, तर चुनौतीहरू पहिले भन्दा फरक छन्। अहिले महानगरभित्रको एकता र आपसी समन्वय खलबलीको अवस्था छ। नगर प्रमुख बालेन्द्र शाहको उपप्रमुख सुनिता डंगोल र प्रशासकीय अधिकृत गुरागाईसँग राम्रो सम्बन्ध छैन। यस्तोमा नगर प्रहरी प्रमुखले तिनैजनालाई सन्तुलनमा राखेर कार्य सम्पादन गर्नुपर्ने पहिलो चुनौती हो। साथसाथै नगर प्रहरी प्रमुख भन्ने बित्तिकै भूमिमान्छेहरूमाथि ज्यादती गर्ने खराब छवि बनिरहेको छ, यसलाई पनि चिर्नुपर्छ। र साथमा मेयरज्यूबाट सकारात्मक सन्देश आएको छ, म सबैको साझा हो, कुनै एकजनाको भएर बस्दिन, सबैको साझा भएका कारण मेयर बालेन शाहज्यूले पनि सकारात्मक सन्देश दिनुभएको छ भन्दै नगर प्रहरी प्रमुख जोशीले भनेका छन्। दर्शक महानुभावहरू, केपी ओलीतिर सोझिएका आधा दर्जन प्रश्न रहेका छन्। अख्तियारले के यसमा पनि अनुसन्धान गर्ला त? बिहिबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीतर्फ नै केही मुद्दाहरू सोझिएका छन्। हालसम्मको कानुनी व्यवस्था अनुसार मन्त्री परिषदका नीतिगत निर्णयमा मुद्दा नचल्ने अवस्था थियो, तर अख्तियारले बिहिबार तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले पतञ्जलि एकपीठलाई हदबन्दी भन्दा बढीको जग्गा खरिद बिक्री गर्न दिने गरी मन्त्री परिषदले गरेको निर्णयले भ्रष्टाचार भएको भन्दै अदालतमा मुद्दा दायर गरेको हो। मन्त्री परिषदले गरेको उक्त निर्णयलाई लिएर पूर्व प्रधानमन्त्री विरुद्ध मुद्दा दायर भएपछि नजिर र अभ्यासको हिसाबले बग्रेल्ती विवादास्पद निर्णयमा जोडिएका प्रधानमन्त्री ओली नै अनुसन्धानको दायराभन्दा बाहिर जान सक्ने देखिँदैन। माधव नेपालमाथि चलेको मुद्दालाई नजिरका रूपमा लिने हो भने भोलिका दिनमा केपी ओलीसँगै यसअघि प्रश्न उठेका अरू प्रधानमन्त्रीहरू पनि छानबिनमा तानिने सम्भावना बढेको छ। ओली जस्तै शेरबहादुर देउवा र पुष्पकमल दाहालमाथि समेत अनेक प्रकरणमा जोडेर सर्वसाधारणले प्रश्न गरेका छन्। अहिले विभिन्न संवैधानिक आयोगमा नियुक्ति भएका अधिकांश पदाधिकारीहरू तत्कालीन प्रधानमन्त्रीको हैसियतमा ओलीले नै नियुक्त गरेका थिए, जुन नियुक्तिको विषय अहिले पनि सर्वोच्च अदालतमा विचाराधीन रहेको छ। जसमध्ये अख्तियारका प्रमुख प्रेमकुमार राई पनि हुन्, जसले गर्दा राईको कार्यकाल वा ओली प्रभावित नेतृत्व रहँदासम्ममा अख्तियारबाट ओली बच्न सक्छन्। तर के सधैँ अब ओलीमाथि सार्वजनिक रूपमा नै उठेका प्रश्नबाट उनी भाग्न सम्भव छ? विवादास्पद काममा केपी ओलीको सहभागिताको अनुमान यस प्रकार छ। नम्बर 1, ओम्नी औषधि खरिद प्रकरण। कोरोना महामारीका बेलामा तत्कालीन केपी ओली नेतृत्वको सरकारले पहिले खरिद गरिएको मूल्यको तुलनामा अधिक मूल्यमा स्वास्थ्य सामग्री खरिद गर्ने निर्णय गरेको थियो। उप प्रधानमन्त्री ईश्वर पोखरेलको नेतृत्वको रहेका बेलामा कोरोना रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको तर्फबाट गरिएको निर्णयको आधारमा ओबिसीलाई प्रणालीसँग खरिद सम्झौता भएको थियो। सार्वजनिक लेखा समितिको 2077 पुस 3 गतेको बैठकले स्वास्थ्य सामग्री खरिद सम्झौतामा अख्तियारको दुरुपयोग भएको, सामग्री उपयोगमा विरोधाभास भएको र खरिद प्रक्रियामा ऐन तथा नियमावलीको पालना नभएको भन्दै विस्तृत छानबिनका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिने निर्णय गरेको थियो। नम्बर 2, वाइट बडी काण्ड। केपी ओली नेतृत्वको सरकार भएकै बेलामा नेपाल वायुसेवा निगमको वाइट बडी जहाज खरिद प्रक्रियामा ठूलो भ्रष्टाचार भएको देखिएको छ, जुन मुद्दामा विशेष अदालतले फैसला समेत गरिसकेको छ। त्यस्तै अमेरिकाले समेत ती जहाज खरिद प्रक्रियामा नेपाली अधिकारीलाई घुस खुवाएको भनेर अमेरिकी कम्पनीलाई समेत कारबाही गरिसकेको छ। नम्बर 3, गोकर्ण रिसोर्टको जग्गा बिना प्रतिस्पर्धा यति कम्पनीलाई। केपी ओली नेतृत्वको तत्कालीन सरकारले गोकर्ण रिसोर्टको जग्गा बिना प्रतिस्पर्धा यति ग्रुपलाई 25 वर्षका लागि लिज भाडामा दिने निर्णय गरेको थियो। मन्त्री परिषदको बैठकले 1,08,23,205 रुपियाँ प्राप्त गर्ने गरी 2082 सालदेखि लागू हुने गरी सो ग्रुपलाई भाडामा दिने निर्णय गरेको थियो। 2076 मङ्सिर 23 गते मन्त्री परिषदको बैठकले गरेको सो निर्णयको औचित्य नदेखिएको भन्दै महालेखा परीक्षकको कार्यालयले प्रतिस्पर्धात्मक विधिबाट भाडामा दिनुपर्ने औँल्याएको थियो। नम्बर 4, गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा निर्णय। केपी ओली नेतृत्वको सरकारले नियोजित रूपमा गरेको एउटा चर्चित काम हो झापामा रहेको गिरिबन्धु टी स्टेट नामको चिया बगानको जग्गा सट्टापट्टाको विषय। सो चिया बगानको जग्गा 2078 वैशाख 13 गते मन्त्री परिषदको बैठकले बेतामोड नगरपालिका वडा नम्बर 6 मा रहेको 343 बिघा 19 कट्ठा 12 धुर जग्गामा स्थानान्तरण गर्ने निर्णय गरेको थियो। तर सरकारको सो निर्णयलाई भने सर्वोच्च अदालतले बदर गरिदिइसकेको छ। प्रधानमन्त्री ओलीकै सहभागितामा अरबौं चलखेल भएको अनुमान गरिएको सो प्रकरणमा मन्त्री परिषदको निर्णयकै आधारमा अहिलेसम्म अनुसन्धान हुन सकेको छैन। नम्बर 5, नक्कली भुटानी शरणार्थी प्रकरण। केपी ओली प्रधानमन्त्री हुँदादेखि नै सुरु भएको नेपालको शिर निहुर्याउने प्रकरण हो भुटानी शरणार्थी प्रकरण, जुन प्रकरणमा नेपालीलाई नक्कली भुटानी बनाएर अमेरिका पठाउने र कमिसन लिने काम भएको छ। उक्त प्रकरणमा अहिले माओवादीबाट एमालेमा प्रवेश गरेर सचिव भएका टोपबहादुर रायमाझी, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक थापा, गृह सचिव टेक नारायण पाण्डे लगायतका व्यक्तिहरू अहिले पनि पूर्वपक्षका लागि केन्द्रीय कारागारमा छन्। तर त्यही प्रकरणमा अनुसन्धानमा तानिएका नेपाली कंग्रेसका नेता बालकृष्ण खाँड भने अदालतको आदेश अनुसार रिहा भइसकेका छन्। केही मिडियाले प्रहरीका अनुसार अधिकारीलाई उद्धृत गर्दै उक्त प्रकरणमा संलग्न सानु भण्डारी र केशव दुलाल लगायतले नगद कमिसन नै तत्कालीन गृह सचिव तथा हालका अख्तियारका प्रमुख प्रेम राईलाई बुझाएको उल्लेख गरेका छन्। त्यस्तै केपी ओलीका प्रमुख स्वकीय सचिव राजेश बज्राचार्यलाई बाउलाटारमै गएर 1 करोड रुपैयाँ बुझाएको केशव दुलालले प्रहरीसँग बयान दिएको मिडियाले उल्लेख गरेका छन्, जसले भुटानी शरणार्थी प्रकरणमा ओली समेत मुछिएको हुन सक्ने देखाउँछ। यी आधा दर्जन केसहरूमा के केपी ओलीमाथि छानबिन होला त? यसबारेमा अख्तियारले के गर्ला त्यो त केही समयपछि नै थाहा हुनेछ। नेपाली कंग्रेसका महामन्त्री गगन थापा कोशी प्रदेशमै भएको बेलामा डाक्टर शेखर कोइराला समूहले विराटनगरमा प्रदेशभरिका नेता कार्यकर्ताहरूलाई बोलाएर गुटगत भेला गरेको छ। नेपाली कंग्रेसको 14औं महाधिवेशनमा सँगै चुनाव लडेका कोइराला गगन समूह 15औं महाधिवेशनसम्म आइपुग्दा फुटको नजिक पुगेको गुट भेलाहरूले देखाएको छ। केही समय यता गगन डाक्टर शेखरको पकड भएको कोशीमा आउने जाने क्रम बढिरहेको छ। थापा आउने जाने क्रम बढेसँगै कतिपय डाक्टर शेखर पक्षका नेताहरू समेत गगनसँग नजिक भएका छन्। डाक्टर शेखरको समूहमा रहेका केही नेताहरू गगनको समूहमा नजिक हुँदा कोइराला समूहले गगनलाई समेत नबोलाई उनी यतै भएको बेलामा गुट भेला गरेको हो। महामन्त्री थापा हिजो सुनसरीको धरानमा भएका बेलामा लोकतन्त्रवादी आदिवासी याक्थुङ संघको प्रथम महाधिवेशन उद्घाटन गर्न आएका थिए। उनले महाधिवेशनको उद्घाटन गरिरहँदा विराटनगरमा भने कोइराला पक्षका नेता तथा कार्यकर्ताहरू कसरी गुट बलियो बनाउने र डाक्टर शेखरका पक्षमा जनमत तयार गर्ने भनेर छलफल गरिरहेका थिए। जिल्लामा महामन्त्री आउँदा सुनसरीका आधा नेता तथा कार्यकर्ता विराटनगरमा थिए भने आधा नेता तथा कार्यकर्ता धरान पुगेका थिए। सुनसरीका सभापति केदार भण्डारी धरानमा भएको कार्यक्रम र विराटनगरमा भएको गुट भेला दुवैमा सहभागी भए। उनीसँगै केन्द्रीय सदस्य राजीव कोइराला पनि विराटनगरको भेलामा सहभागी भएका थिए। उनी धरानको कार्यक्रममा सहभागी भएनन्। विराटनगरमा भएको कोइराला पक्षको भेला भोजपुरमा जिल्ला सभापति विनोद बान्तवा राई, सुनसरीका सभापति केदार भण्डारी, मोरङको कार्यवाहक सभापति नागेश कोइराला र पाँचथरका जिल्ला सभापति रूपनारायण जबेगु सहभागी थिए। अहिले विभिन्न जिल्लामा कार्यकर्ताहरू भेला भइरहँदा गगन थापा र डाक्टर शेखर कोइरालाबीच भने सम्बन्ध बिग्रिएका खबरहरू आइरहेका छन्। उनीहरूको सम्बन्ध बिग्रिएकै कारण अलग अलग गुटमा भेला समूह बस्दै आएको छ। अहिले नेपाली कंग्रेसभित्र यो विषयले धेरै चर्चा पाएको छ। केपी ओलीको गृह जिल्लामा विद्या भण्डारीले नेकपा एमालेका कार्यकर्ताहरूसँग रातिसम्म छलफल गरेकी छन्। झापा प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला हो, जहाँ पूर्व राष्ट्रपति भण्डारी एमालेका नेता कार्यकर्तासँग भेटघाटमा निकै सक्रिय देखिन्। उनलाई भेट्नेहरूमा पुराना नेता कार्यकर्ता मात्र छैनन्, नयाँ पुस्ताका युवा पनि छन्। त्यसमा पनि अध्यक्ष ओलीसँग रोस्टा नेताहरू धेरै देखिएको जानकारी एमाले झापा निकट स्रोतले हामीलाई जानकारी दियो। शुक्रबार राति झण्डै 10 बजेसम्म छलफलमा व्यस्त पूर्व राष्ट्रपति भण्डारीले एमाले झापाका पदाधिकारीसँग भेटी लगत्तै महिला नेताहरूसँग समेत छलफल गरेकी थिइन्। आज खासै भेटघाट भएन। विद्या भण्डारी निकट स्रोतले भन्यो, हामी पनि ढिलै आएका थियौँ, त्यसैले महिला नेताहरूसँग मात्रै भेट्ने काम भयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी झापामा शनिबार दिनभर र आइतबार दिउँसोसम्म रहने एमाले निकट स्रोतले हामीलाई जानकारी दिएको छ। उनी आज एमालेको विज्ञान प्रविधि विज्ञानले आयोजना गर्ने प्रदर्शनी र आइतबारमा नारी सञ्चार गृहले आयोजना गर्ने कार्यक्रममा सहभागी हुँदैछिन्। र साथमा दर्शक महानुभावहरू, नेकपा एमालेको नयाँ अध्यक्षमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आउन चाहेकी छन्, त्यसकारण पनि उनको भेटघाट बाक्लो भएको राजनीतिक वृत्तका केही व्यक्तिहरूले बताइरहेका छन्। एकीकृत समाजवादी सर्लाहीले अध्यक्ष माधव कुमार नेपाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गर्नुलाई प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रतिशोधको उपज भएको आरोप लगाएको छ। अध्यक्ष नेपालमाथि पतञ्जलि योगपीठको जग्गा खरिद प्रकरणमा अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेपछि बसेको पार्टीको जिल्ला कमिटिको आकस्मिक बैठकले यस्तो निष्कर्ष निकालेको हो। प्रधानमन्त्री ओली नेपालमाथि प्रतिशोध साध्ने हिसाबले विगतदेखि नै लाग्दै आएको ठहर गर्दै एकीकृत समाजवादीले पार्टी केन्द्रले यसको कानुनी प्रतिवाद गर्ने विश्वास व्यक्त गरेको छ। बैठकपछि सर्लाही जिल्ला इन्चार्ज लक्ष्मण पौडेल र अध्यक्ष सुरेन्द्र लामाले जारी गरेको विज्ञप्तिमा यसअघि कुनै पनि मन्त्री परिषद बैठकले गरेको नीतिगत निर्णयमा आजसम्म कुनै पनि प्रधानमन्त्रीलाई मुद्दा नचलाइएको भन्दै यसको विरोध गरेको हो। विज्ञप्तिमा वर्तमान सरकारबाट उठाएका षड्यन्त्रपूर्ण तमाम प्रश्नको पार्टी जिल्ला कमिटिले समेत सामना गर्ने उल्लेख गरेको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गत बाढी पूर्वानुमान महाशाखाले आज देशभरका कुन कुन स्थानमा बाढीको जोखिम छ भन्ने विषयमा प्रक्षेपण जारी गरेको छ। बाढी महाशाखाले आज जारी गरेको बुलेटिन अनुसार आज कोशी र मध्य प्रदेशका जिल्लामा बाढी अलि ठुलै आउने सम्भावना देखिएको छ। चेतावनी जारी गर्दै महाशाखाले भनेको छ, आज इलाम, झापा, मोरङ, सुनसरी, उदयपुर, सिन्धुली, धनुषा, धनकुटा, सर्लाही र आसपासका जिल्ला जिल्ला भई बहने केही ससाना नदीमा बहाव सतर्कता तह आसपाससम्ममा पुग्न सक्ने पूर्वानुमान रहेकाले नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन हुन अनुरोध छ। यस्तै महाशाखाले आगामी 3 दिन सोमबारसम्म कोशी, नारायणी, कर्णाली, महाकाली र यसका प्रमुख सहायक नदीहरूका साथै पश्चिम राप्ती र बबई नदीको जल सतह सतर्कता तह तलै रहने अनुमान भए पनि घटबढ भइरहने देखिएकाले नदी तटीय क्षेत्रका क्रियाकलापमा सामान्य सतर्कता अपनाउन सुझाव दिएको छ। बाढी महाशाखाले अगाडि भनेको छ, कन्काई, कमला र बागमतीमा बहाव केही हदसम्म बढ्न सक्ने देखिएकाले नदी तटीय क्षेत्रका क्रियाकलापमा सतर्कता अपनाइराखौँ भन्दै बताएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्षायाममा चनाखो र सुरक्षित हुन सबैलाई आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले आज सामाजिक सञ्जाल फेसबुक मार्फत बाढी पहिरो जस्ता विपत्तिको जोखिम हुने भएकाले चनाखो बन्न र सुरक्षित हुन आग्रह गरेका हुन्। बर्खायाममा बाढी पहिरो जस्ता विपदको जोखिम बढी हुन्छ, विपदबाट बच्न हर समय सजगता चाहिन्छ, प्रधानमन्त्री ओलीले भनेका छन्। यस सम्बन्धी प्रत्यक्ष सूचना प्राप्त गरिरहने र सुरक्षित हुने उपाय अपनाउनु पर्छ, चनाखो बनाऊ, सुरक्षित रहौँ भन्दै उनले बताएका छन्। नेपाली कंग्रेसका सांसद डाक्टर शेखर कोइरालाले कंग्रेस सरकारमा भए पनि सत्ताको चाबी वामपन्थीको हातमा भएको टिप्पणी गरेका छन्। भक्तपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेता कोइरालाले देश अप्ठ्यारो परिस्थितिमा गइरहेकाले सत्ताको चाबी अब कंग्रेसले लिनुपर्ने बताएका छन्। कंग्रेसलाई मध्यमार्गी पार्टीको रूपमा चित्रित गर्दै उनले मध्यमार्गी पार्टी कमजोर हुँदा देश अराजकतामा जाने बताएका छन्। अत्यन्तै अप्ठ्यारो परिस्थितिमा देश गइरहेको छ। नेपाली कंग्रेस एउटा मध्यमार्गी पार्टी हो। हामी दक्षिणपन्थी पनि होइन र वामपन्थी पनि होइन, उग्र वामपन्थीको त कुरै भएन। उनले भने कुनै पनि देशमा मध्यमार्गी पार्टी कमजोर भयो, खुम्चियो भने देश अराजकतातिर जान्छ। नेता कोइरालाले अराजकता रोक्न कंग्रेसले मात्रै सक्ने तर्क गरे। त्यो अराजकता रोक्न नेपाली कंग्रेसले मात्रै सक्छ। उनले कंग्रेस सरकारमा भए पनि सत्तामा नरहेको जिकिर गरे। सरकार र सत्ता फरक कुरा हुन्। हामी सरकारमा छौँ, नेपाली कंग्रेस सरकारमा छ, तर सत्ताको चाबी हामीसित छैन। उनले भने यसको अर्थ तपाईहरू आफै लगाउनुस्। नेताले वामपन्थीबाट सत्ताको चाबी लिनुपर्ने तर्क पनि गरे। सत्ताको चाबी वामपन्थीसँग छ, त्यसलाई कसरी हामीले खोल्ने, चाबी खोल्नु पर्यो नि त भन्दै उनले भने। एमाले गलत काम गरिरहेको भन्दै उनले गलतलाई गलत भन्न सक्नुपर्ने बताए। भोलिको प्रतिस्पर्धी एमाले हो, उसले गलत काम गरेको छ भने गलतलाई गलत र सहीलाई सही भन्न सकौँ। उनले भने गलतलाई गलत भन्न सकेनन् भने ती कंग्रेसका कार्यकर्ता होइनन् भन्दै उनले बताए। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले जनताका आवश्यकता र प्रत्यक्ष खाँचोसँग जोडिएका सेवा प्रदान गर्ने काममा राष्ट्रसेवकहरू संवेदनशील हुनुपर्ने बताएकी छन्। राहदानी विभागद्वारा सुदूरपश्चिम प्रदेश सबै जिल्लाका जिल्ला प्रशासन कार्यालयमा राहदानी सेवामा कार्यरत कर्मचारीहरूका लागि आयोजित अभिमुखीकरण कार्यक्रमलाई आज धनगढीमा सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। उनले भनिन्, राहदानी अब नागरिकको कुनै पनि विलासिताको वस्तु नभएर प्रत्येक नागरिकको आधारभूत अधिकार भएको छ। त्यसैले यो सेवा दिने कार्यालयको फ्रन्ट डेस्कमा बस्ने यहाँहरू सबैभन्दा जिम्मेवार व्यक्ति हुनुहुन्छ। सेवाको आवश्यकता र जनताका खाँचोलाई हेरेर गम्भीर भइदिनुहोला। उनले यस्तो संवेदनशील सेवा दिने ठाउँमा बसेका कर्मचारीहरूले नागरिकका समस्या र आवश्यकतालाई पहिलो प्राथमिकतामा राख्नुपर्ने र के कसरी उनीहरूलाई छिटो छरितो र सहज सेवा दिन सकिन्छ भनेर सोच्नुपर्ने सुझाव पनि दिएकी छन्। अझ सुदूरपश्चिम त यस्तै दुर्गम जिल्लामा दिइने सेवालाई त झन कसरी सहज र नागरिकको पहुँचयोग्य बनाउने भन्ने बारेमा सरकार प्रयत्नशील रहेको मन्त्री डाक्टर राणाले बताइन्। मन्त्री डाक्टर राणाले राहदानी सम्बन्धी वर्तमान सेवालाई दुर्गम जिल्लाहरूका नागरिकहरूलाई अझ सहज र पहुँचयोग्य कसरी बनाउने भनेर सरकारलाई सुझाव दिन पनि आग्रह गरेकी छन्।
काठमाडौँ महानगरपालिकाको न्यायिक समितिमा आउने सबैभन्दा धेरै विवाद घर भवन खाली गराइपाउँ भन्ने विवाद रहेको छ। काठमाडौँ महानगरपालिकामा आएका विवादमध्ये 50% भवन खाली गराइपाउँ भन्ने र त्यसको 50% सहकारीसँगै सम्बन्धित विषय रहेको काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले जानकारी दिइन्। जसमा समयमा बहाल नतिरेका कारण घरकोठा खाली गराइपाउँ, बहाल कर नतिरेका कारण सो तिराई घरकोठा खाली गराइपाउँ, सहकारीको कारण घरमा भएको क्षतिपूर्ति गराई खाली गराइपाउँ, आफ्नो बचत समेत सहकारीमा रहेकाले सो रकम र भाडा समेत उपलब्ध गराई सहकारी हटाई पाऊँ, सहकारी कार्यालयमा घरधनीले ताला लगाइदिएका कारण कार्यालय सञ्चालन गर्न सहजीकरण गरी पाऊँ, दुई प्रकारको सम्झौता खारेज गरी बहाल कर तिराई पाऊँ जस्ता विवाद बढी आएका छन्। काठमाडौँ महानगरपालिका कार्यक्षेत्र भएर लामो समयदेखि बन्द अवस्थामा रहेका सहकारीको समस्या समाधान गर्न अधिकार सम्पन्न संयन्त्रको आवश्यकता देखाउँदै उपप्रमुख डङ्गोलले विगतका समस्या दोहोरिन नदिने कार्यक्रम तत्काल थाल्नुपर्ने बताइन्। क्षेत्राधिकार बाँडीको र प्राप्त अधिकारको प्रयोगका लागि निकायगत संयन्त्रका विषयमा कुराकानी गर्दै उहाँले वित्तीय व्यवस्थापनसँग सम्बन्धित सम्भावित जोखिमलाई पूर्वानुमान गरेर थप बिग्रिन नदिन निदानात्मक कार्यक्रम र आम मानिसलाई सहकारीसँग सम्बन्धित वित्तीय आचरणका विषयमा सचेतनात्मक कार्यक्रम अहिले नै थालनी गर्न सकिने पनि बताइन्। सहकारीहरू सङ्कटमा पर्नुको मुख्य कारण आफ्नालाई ऋण दिने, उत्पादनमा भन्दा बढी उपभोगमा ऋण लगानी गर्ने, ऋण लिनका लागि मात्र सदस्य बन्ने, धितो नलिई वा कमसल धितो लिएर ऋण दिने, मुनाफा मात्रै खोज्ने प्रवृत्ति रहेको पनि बताइएको छ। काठमाडौँ महानगरपालिकाको कानुन तथा मानवाधिकार विभागका प्रमुख बसन्त आचार्यले कोठा खाली गराउने बारेमा गुनासो बढ्नुको मुख्य कारणमा घर बहालमा लिँदा लिँदा लिखित सम्झौता नगर्नु, लिखित सम्झौता गरे पनि सशर्त स्पष्ट नहुनु, बहाल कर कम तिर्न, बहाल अङ्क न्यून राख्नु वा दुईवटा सम्झौता गर्नु जस्ता समस्या देखिएको बताए। उनले समयमा बहाल नबुझाउनु, बहाल कर कसले बुझाउने भन्ने सम्झौतामा नखुलाउनु र खुलाएको अवस्थामा पनि सहकारी संस्थाले बहाल कर नतिर्नु, घरधनीलाई सहकारी समस्यामा छ बन्द हुँदैछ भन्ने जानकारी नहुनु, कार्यालय बन्द भएको सहकारीका पदाधिकारी तथा कर्मचारीसँग सम्पर्क हुन नसक्नु जस्ता समस्यासँग सम्बन्धित विवाद आउने गरेको जानकारी दिए। दर्शक महानुभावहरू, महानायक राजेश हमालले देशव्यापी भ्रमण गरिरहेका छन्। त्यो फिल्मको प्रचार हो कि 2084को राजनीतिमा आउने तयारी हो त? नरसिंहा फिल्म मार्फत 8 वर्षपछि सिनेमाको पर्दामा फर्किँदा अभिनेता राजेश हमालले यसपालि प्रचार प्रसारमा कुनै कसर बाँकी राखेनन्। उनी विगतको तुलनामा सुरुदेखि नै फिल्मको प्रचार प्रसारमा प्रत्यक्ष संलग्न रहेर देशभरिका सिनेमा हलमा गएर दर्शकसँग प्रत्यक्ष अन्तर्क्रिया पनि गरे। यसैबीचमा उनी राजनीतिमा आउने चर्चा पनि चलेको छ। यद्यपि यसबारेमा उनलाई प्रश्न गर्दा उनले यसबारेमा भने अनभिज्ञता प्रकट गरे, यानि कि अहिले आउन सक्छु या सक्दैन यसबारेमा अहिले जवाब दिन सक्दैन भन्दै उनले भने, अहिले यो बिन्दुमा सोच छैन, राजनीतिमा रुचि छ, इन्ट्रेस्ट राख्छु, नागरिकका हिसाबले राख्नु पनि पर्छ भन्ने लाग्छ, तर अहिले म कलाकारितामै केन्द्रित छु, निकट भविष्यमा पनि सम्भावना छैन भन्ने प्रश्नमा उनले भने, उनले यसमा कूटनीतिक जवाब दिए। आजको बिन्दुमा त्यसबारेमा सोचेको छैन, राजनीतिक निर्णय फेरि कस्तो हुँदो रहेछ भने कसै कसैले एक महिना अगाडि पनि गर्दैदो रहेछ भन्दै उनले बताएका छन्। राजनीतिमा आउनेमा उनले नाइ पनि भन्न सकेनन् र अहिले आइहाल्छु पनि भन्न सकेका छैनन्। बामका बजारमा शुक्रबार दिउँसो भएको आगलागी पीडितहरूलाई तत्काल राहत उपलब्ध गराउन सरकारसँग माग गरिएको छ। खाना पकाउने ग्यासको सिलिन्डरबाट भएको आगलागीको क्षतिको विवरण सङ्कलन गरी प्रदेश र सङ्घीय सरकारसँग राहत माग गर्ने निर्णय गरिएको छ। बुढी गङ्गा नगरपालिका 6 बामका बजारको नवदुर्गा होटलमा खाना पकाउने ग्यास पड्किएर आगलागी भएको थियो। सो आगलागीबाट जलेर 30 पसल नष्ट भएका थिए। प्रहरी नायब परीक्षक इकबाल हवारीले जानकारी दिए। ग्यास पड्किएर खुद्रा तथा कपडा व्यापार गर्दै आएका स्थानीयको टिनले छाएका पसल जलेर नष्ट भएका थिए। जिल्ला विपद व्यवस्थापन समितिका संयोजक तथा प्रमुख जिल्लाधिकारी मेघनाथ पाध्या सहितको टोलीले घटनास्थलको अनुगमन गरी तत्काल सरकारसँग राहत माग गरिएको बताए। आगलागीबाट पीडित भएकाहरूको क्षतिपूर्तिका लागि प्रहरीलाई तत्काल सङ्कलन गरी जिल्ला विपद व्यवस्थापन समितिबाट प्रदेश र संघीय सरकारबाट आवश्यक राहत माग गर्ने निर्णय गरिएको प्रमुख जिल्लाधिकारी पाध्याले बताए। घटनास्थलको अध्ययनपछि सोही पालिकामा जनप्रतिनिधि, राजनीतिक दलसहित सरकारवालाको आकस्मिक बैठकले क्षतिको विवरण सङ्कलन गर्ने र सो क्षतिपूर्ति उपलब्ध गराउन विपद प्राधिकरण, प्रदेश र स्थानीय तहका साथसाथै विभिन्न सङ्घ संस्थाहरूलाई आग्रह गर्ने निर्णय गरिएको छ। जिल्ला विपद व्यवस्थापन समितिको आकस्मिक बैठकमा बुढीगङ्गा नगरपालिकाका नगर प्रमुख रामबहादुर बानिया, बडीमालिका नगरपालिकाका नगर प्रमुख अमरबहादुर खड्का, पूर्व सांसद लालबहादुर थापा लगायत सहभागी थिए। बैठकले आगलागीबाट पीडितलाई एकद्वार प्रणालीबाट राहत वितरण गर्ने निर्णय गरिएको छ।
जुनसुकै शासन व्यवस्था भए पनि अन्ततः कार्यशैली नसुध्रिने हो भने त्यसले तात्विक भिन्नता नदिने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता एवं पूर्व मन्त्री सुदन किराँतीले बताएका छन्। तीव्र आर्थिक विकासका माध्यमबाट जनताको अवस्था परिवर्तन गर्न शासकीय भूमिका रहेका राजनीतिक दल र तिनका नेताले आफ्नो कार्यशैली सुधार गर्नुपर्नेमा जोड दिएका छन्। यही व्यवस्था पनि धेरै सुधार गर्न सकिन्छ। मैले बारम्बार भन्ने गरेको छु, संविधान संशोधन होइन, पहिला हाम्रो दिमाग संशोधन गरौँ, त्यसपछि मात्रै संविधान संशोधनतर्फ लागौँ, नेता किराँतीले भने। सांसदसँग रासस संवादमा बोल्दै नेता किराँतीले राजनीतिक नेतृत्वको कार्यशैली सुधार नहुने हो भने जुनसुकै व्यवस्था भए पनि जनआस्थामा तात्विक परिवर्तन नआउने बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 3 महिना पहिले आफूले एलन मस्कको कम्पनी टेस्लाको कार खरिद गरेको बताएका थिए। मिडियाको सामु व्हाइट हाउस अगाडि रातो रङको टेस्ला कार देखाउँदै ट्रम्पले उक्त कार उनले आफैले किनेको जानकारी पनि दिएका थिए। तर ट्रम्प अहिले उक्त टेस्ला कार बेच्ने सोचमा छन्। बिहिबार ट्रम्पले आफ्नो खर्च सम्बन्धी विधेयकको विरोध गर्ने मस्कको कदमको विरोध गर्ने कामप्रति असन्तुष्टि व्यक्त गरेका छन्। खासमा ट्रम्पको कदमले मस्कको कार कम्पनी टेस्लालाई नोक्सान पुर्याउन सक्ने भएपछि मस्कले त्यसको आलोचना गरेका थिए। ट्रम्पका अनुसार सो विधेयकले विद्युतीय गाडीहरूमा दिइने कर छुट, ट्याक्स क्रेडिट अन्त्य गर्ने प्रस्ताव राखेको छ, जसबाट टेस्ला घाटामा पर्न सक्छ र मस्क त्यसै कारण यस विधेयकको विरोधमा छन्। हालै राष्ट्रपति डोनाल्ड ट्रम्प र अर्बपति इलन मस्कबीच तीव्र शीतयुद्ध भएको थियो। त्यसपछि ट्रम्पले संघीय सरकारसँग एलन मस्कका ठूलो परिणाममा भइरहेका व्यावसायिक सम्झौताहरूमा खतरा पुर्याउने चेतावनी समेत दिएका छन्। ट्रम्पको उक्त चेतावनीपछि मस्कले ट्रम्प विरुद्ध महाभियोग लगाउन समेत माग गरेका छन्। यसैबीच ट्रम्प मस्क विवादबारेमा चिनिया विदेश मन्त्रालयले समेत प्रतिक्रिया दिएको छ। शुक्रबार आयोजित चिनिया विदेश मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता लिन जियानलाई ट्रम्प र मस्क बीचको बढ्दो तनावबारेमा प्रश्न सोधिएको थियो। जवाफमा उनले भने, यो अमेरिकाको आन्तरिक विषय हो। यदि ट्रम्पले मस्क विरुद्ध सरकारी संयन्त्र प्रयोग गरे भने मस्कका लागि यो भारी पर्न सक्छ। हाल देशको पश्चिमी र मध्य भूभागमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको छ। मनसुन कोशी प्रदेशबाट विस्तार हुन सकेको छैन। आज बिहान कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा छिटफुट वर्षा भएको थियो। आज कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मुख्यतया सफादेखि आंशिक बदली रहने पूर्वानुमान छ। त्यस्तै कोशी प्रदेशका थोरै स्थानहरू तथा मध्य प्रदेश लगायत बाँकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। त्यसैगरी आज राति कोशी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मुख्यतया सफा रहने पूर्वानुमान छ। त्यस्तै कोशी प्रदेशका थोरै स्थानहरूमा तथा बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा राति पनि मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा राति पनि हल्का वर्षा हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। गुल्मीको इस्मा गाउँपालिका 1 हर्पुकोटका 29 वर्षीय बादल कुँवरको कथा सुन्दा जो कोहीको मन छुन्छ। 7 वर्षको उमेरमा काठमाडौँबाट बेपत्ता भएका बादल 22 वर्षपछि आफ्नो गुल्मी गाउँ फर्किएका छन्। बादल 7 वर्षको हुँदा पनि उनका बुवा नेपाली सेनामा कार्यरत थिए। परिवारसँगै काठमाडौँमा बस्दै आएको उनी एकाएक हराए। उनको खोजीमा धेरै प्रयास भए तर फेला परेनन्। इस्मा गाउँपालिका 1 का वडाध्यक्ष शेरबहादुर कुँवरले बादलको परिवारले आशा नमारे पनि छोरा फेरि भेट्ने सम्भावना कम हुँदै गएको बताउँदै आएका थिए। तर 22 वर्षपछि बादल घर आएपछि खुसी छाएको उनले हामीलाई बताए। बादल हराए पनि परिवार आफ्नो ढङ्गले चलिरहेको थियो। बादलका बुवा सेनाको जागिर छोडेर नर्वे गए। उनकी आमा अम्बिका वैदेशिक रोजगारीका लागि साउदी अरब पुगिन्। यही बीचमा बादल पनि फ्रान्स पुगेका थिए। फ्रान्समै बस्ने गुल्मीका छिमेकी प्रकाश बोहराले बादललाई भेटे। परिचयका क्रमले बादलले वास्तविक पहिचान खुल्यो। प्रकाशले तुरुन्तै बादलको परिवारसँग सम्पर्क गरे। सामाजिक सञ्जाल मार्फत भिडियो कल सुरु भयो। टाढा रहेका बुवा आमाले हराएको छोरालाई स्क्रिनमा हेरे। उनीहरू भावुक भए। त्यसपछि प्रकाशले बादललाई नेपाल फिर्ता ल्याउने जिम्मा लिए। लामो समयपछि शुक्रबार हिजो साँझ बादल आफ्नो जन्मभूमि हर्पुकोट फर्किएका छन्। वडाध्यक्ष कुँवरले हामीसँग कुरा गर्दै भने, 22-23 वर्षपछि सामाजिक सञ्जालको माध्यमले जोडिएर बादल गाउँ फर्किएका छन्। यो चमत्कार जस्तै हो। बादलले आफ्ना बुवा आमालाई बिर्सिसकेका थिए, तर दाजु आकाशसँगको बाल्यकालको सम्झनाको स्मरण भने उनले स्थानीयवासीसँग गरेका छन्। बादलका कुराले परिवारलाई थप भावुक बनायो। संयोग बादल घर फर्किएकै दिन कुँवर परिवारको कुल पूजा सुरु भएको थियो। स्थानीयवासीले यो पुनर्मिलनलाई पितृको आशीर्वाद र संयोग समेत मानेका छन्।
पूर्व युवरागी हिमानी शाह सुपुत्र हृदयेन्द्रलाई लिएर जुम्ला पुगेकी छन्। जुम्लामा हिमानी ट्रस्टले निर्माण गर्न लागेको अस्पताल बर्थिङ सेन्टर शिलान्यास कार्यक्रममा सहभागी हुन पुगेका उनीहरू स्थानीयले स्वागत गरेका छन्। जुम्लाको गोठीचौर गाउँपालिका वडा नम्बर 1 मनी साँगुमा हिमानी ट्रस्टले बर्थिङ सेन्टर निर्माण गर्दैछ। पूर्व युवरागी हिमानीको अध्यक्षतामा रहेको ट्रस्टले ग्रामीण क्षेत्रमा शिक्षा, स्वास्थ्य लगायतका सामाजिक क्षेत्रमा योगदान पुर्याउँदै आएको छ। उनीहरूको साथमा राप्रपाका नेता ज्ञानेन्द्र शाही पनि पुगेका छन्। शाही जुम्लाबाट निर्वाचित सांसद हुन्। हिजो काठमाडौँबाट नेपालगञ्ज हुँदै आज खलङ्गा पुगेका उनीहरूले साँझ 4 बजे होटल कान्जीरोवामा भेटघाट कार्यक्रम समेत राखेका छन्। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गर्दै भ्रष्टाचार गर्न दिन्न भनेर मात्र भ्रष्टाचारको अन्त्य नहुने टिप्पणी गरेका छन्। प्रधानमन्त्री ओलीले सार्वजनिक रूपमा आफू पनि भ्रष्टाचार गर्दैन, अरूलाई पनि गर्न दिन्न भन्ने अभिव्यक्ति दिँदै आएका छन्। त्यही अभिव्यक्तिलाई लक्षित गर्दै कंग्रेस सिन्धुली काठमाडौँ सम्पर्क समितिको प्रथम सम्मेलनलाई सम्बोधन गर्दै उनले भने, भ्रष्टाचार अन्त्य गर्न सरकार निर्मम हुन जरुरी छ। भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न मात्रै भनेर हुँदैन, त्यो देखिनु पर्यो। प्रतिशोधको भावना लिएर मात्र हुँदैन, कसैलाई गर्ने कसैलाई नगर्ने भन्ने हुँदैन। यहाँ प्रतिशोधको भावना देखिरहेको छु। उनले सरकारले भ्रष्टाचारको विषयमा प्रतिशोध राखेर चलेको आरोप लगाएका छन्। उनले थपे, भ्रष्टाचार अन्त्य गरेर सुशासन ल्याउन सकिँदैन, कसले रोकेको छ? डेलिभरी गर्न सकिँदैन, कसले रोकेको छ? गर्न सकिन्छ, हामी गर्न सक्छौँ भन्ने आँट कंग्रेसले राख्नुपर्छ भन्दै उनले बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले बकर ईदको शुभकामना व्यक्त गरेका छन्। आज सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री ओलीले पवित्र पर्व ईद उल अजहाको अवसरमा स्वदेश तथा विदेशमा रहेका सबैलाई शुभकामना व्यक्त गरेका हुन्। बहुजातीय, बहुधार्मिक र बहुसांस्कृतिक हाम्रो देशमा यस पर्वले आपसी सद्भाव, सामाजिक एकता र राष्ट्रिय एकतालाई अझ बलियो बनाओस्। न्यायपूर्ण, सहिष्णु र समृद्ध समाज निर्माणमा बकर ईद पर्वले प्रेरणा दिइरहोस्, प्रधानमन्त्री ओलीले भनेका छन्। ईद उल फित्र अर्थात् रमजानको पर्व 70औं दिनमा बकर ईद मनाउने धार्मिक विधि रहेको छ। एक वर्षअघि अमेरिका र क्यारेबियामा भएको पुरुष T20 विश्वकपमा सहभागिता जनाएका ओमानका अधिकांश क्रिकेट खेलाडी अहिले टिममा छैनन्। ओमान क्रिकेट बोर्डको बेइमानीका कारण उनीहरू क्रिकेट मात्र होइन देश नै छाड्नुपर्ने अवस्थामा पुगेको खेलाडीहरूले जनाएका छन्। विश्वकपमा सहभागी भए बापतको पुरस्कार रकम उनीहरूले पाएका थिएनन्। ओमान क्रिकेट बोर्डले खेलाडीहरूलाई दिनुपर्ने 2,25,000 अमेरिकी डलर नदिएपछि त्यसबारेमा आवाज उठाउँदा खेलाडीहरूको करियर नै समाप्त जस्तै भएको छ। ओमानका शीर्ष क्रममा ब्याटर कश्यप प्रजापति जो अहिले अमेरिकामा छन्, उनले भने, हामीले विश्वकप खेलेर देशको प्रतिनिधित्व गर्यौं, तर अहिले हाम्रो करियर नै सकिएको छ। सम्झौता तोडियो, देश छाड्न बाध्य बनाइयो। सन् 2024 को T20 विश्वकपमा 13औंदेखि 20औं स्थानमा पर्ने टिमहरूलाई आइसिसीले $2,25,000 पुरस्कार दिने घोषणा गरेको थियो। नियमअनुसार प्रतियोगिता सकिएको 21 दिनभित्र उक्त राशि खेलाडीहरूलाई दिनुपर्ने हो। आइसिसीले ओमान क्रिकेटलाई पैसा दिएको पुष्टि गरिसकेको छ, तर खेलाडीहरूलाई रकम अहिलेसम्म पनि दिएको छैन। प्रजापतिका अनुसार 2021मा पनि संयोजकका रूपमा पनि T20 खेलेका उनीहरूले त्यति बेलामा पनि थाहा नपाएकाले कुनै पुरस्कार पाएका थिएनन्। यद्यपि ओमान क्रिकेटमा पुरस्कार रकम माग्दा टिमबाट खेलाडी निकालिएको समेत खबर बाहिरिएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको विवादपछि इलोन मस्कले सामाजिक सञ्जाल एक्समा अमेरिकामा नयाँ राजनीतिक दल गठन गर्ने बारेमा राय मागेका छन्। यसमा 80.4% मानिसहरूले गठन गर्नुपर्छ भन्नेमा आफ्नो राय दिएका छन्। पोल समाप्त भएपछि मस्कले भने, the American party. मस्कको यो संकेतपछि यो विश्वास गरिन्छ कि उनी आफ्नो पार्टीको नाम the American party राख्न सक्छन्। यद्यपि मस्कले अहिलेसम्म यसबारेमा कुनै औपचारिक घोषणा भने गरिसकेका छैनन्। यहीबीच एक रुसी सांसदले मस्कलाई राजनीतिक शरण दिने कुरा गरेका छन्। रुसी सांसद दिमित्री नोभिकोभले यदि मस्कलाई यसको आवश्यकता छ भने रुसले उनलाई शरण दिन सक्छ। ट्रम्पका पूर्व सल्लाहकार स्टिभ बयानले मस्कलाई अवैध आप्रवासी भनेर उनलाई देशबाट निष्कासनको माग गरेपछि यो बयान आएको हो। बयानले अमेरिकी सरकारले मस्कको कम्पनी स्पेसएक्सलाई आफ्नो नियन्त्रणमा लिनुपर्ने पनि बताए। ठुलीभेरी नदीमा पौडी खेल्न गएका दुई किशोर किशोरीको डुबेर मृत्यु भएको छ। अर्की किशोरी बेपत्ता भएकी छन्। जाजरकोटको नलगाड नगरपालिका 8 की छोरी 16 वर्षीय भगवती नेपाली र 10 वर्षीय महेश कुसारीको मृत्यु भएको छ। महेशकी दिदी 12 वर्षीय आशा कुसारीको खोजी भइरहेको छ। नदीमा 3 बालबालिका बगेरेको भन्ने सूचना पाउन साथ रुकुम पश्चिमको इलाका प्रहरी कार्यालय 8 कोटबाट प्रहरी निरीक्षक गणेश खनालको नेतृत्वमा 9 जनाको प्रहरी उद्धारका लागि खटिएको थियो। प्रहरी टोलीले भगवतीलाई अचेत अवस्थामा उद्धार गरी 8 कोट पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेका थिए। महेशको शव भने कपडा फुकालेर राखेको नदी किनाराको ठाउँमा भन्दा झण्डै 900 मिटर दक्षिणमा 4:15 बजेतिर शव फेला परेको थियो। रुकुम पश्चिममा प्रहरी प्रमुख डीएसपी प्रमेश विष्टका अनुसार शुक्रबार दिउँसो विद्यालयबाट घर आएपछि उनीहरू नुहाउन भनेर नदीमा गएका थिए।
नेकपा माओवादी केन्द्रको भातृ संगठन यङ कम्युनिस्ट लिग वाइसिएलको अध्यक्षतामा पुष्प ओली सर्वसम्मत चुनिएका छन्। जेठ 18 गतेदेखि चलेको राष्ट्रिय सम्मेलनको छैठौं दिन वाइसिएलले अध्यक्ष र महासचिव सर्वसम्मत टुङ्गो लगाएको हो। अध्यक्षमा पुष्प ओली र महासचिवमा गणेश शाही सर्वसम्मत चयन भएको वाइसिएलका इन्चार्ज रामप्रसाद सापकोटा दीप शिखाले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। वाइसिएल अध्यक्षका लागि सुरुमा 13 जना आकांक्षी थिए। छलफल पश्चात 7 जना पछि हटेका थिए। महासचिव चुनिएका गणेश शाही पनि अध्यक्षकै आकांक्षी थिए। ओलीसँगै केहरसिंह कुँवर, कर्म पुलामी, नवराज ऐर लगायतका अध्यक्षका आकांक्षी थिए। वृहत छलफलपछि उहाँहरू सर्वसम्मत चयन गर्ने विषयमा सहमत हुनुभयो। अध्यक्ष निर्वाचित ओलीले भने। उनका अनुसार तत्कालका लागि अध्यक्ष र महासचिव टुङ्गो लागेको छ। बाँकी पदाधिकारी र केन्द्रीय सदस्यमा छलफल भइरहेको र बेलुकासम्म टुङ्गो लाग्ने उनले बताए। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राज्यका नीतिहरूका कारण अनौपचारिक अर्थतन्त्र बलशाली हुँदै गएको बताएका छन्। नेकपा एमाले उपत्यका विशेष प्रदेश कमिटिले आयोजना गरेको बजेट विमर्श कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव पोखरेलले अनौपचारिक अर्थतन्त्रका कारण आर्थिक सामाजिक विकासलाई सन्तुलित बनाइदिएको दावी गरेका हुन्। उनले राज्यकै नीतिहरूमा पनि अनौपचारिक अर्थतन्त्रलाई प्रोत्साहित गर्ने नीति रहँदै आएको र अहिले पनि त्यसमा सुधार हुन नसकेको स्पष्ट पारे। कोभिडपछि नेपालको अर्थव्यवस्थाको सबैभन्दा ठूलो असर घरजग्गा कारोबार, सहरी क्षेत्र, लघुवित्त लगायतमा प्रत्यक्ष असर देखिएको बताउँदै घरजग्गा कारोबारमा मन्दी आउँदा विकास निर्माणमा पनि त्यसको प्रत्यक्ष असर परेको दावी उनले गरे। महासचिव पोखरेलले अहिले समाजमा गणतन्त्रभन्दा पञ्चायत नै ठिक भन्दै पूर्व पञ्चहरू र राजावादीहरूले आर्थिक, सामाजिक र विकासमा राजनीतिक दल र तिनका नेतृत्वले प्रभावकारी काम नगरेको भन्दै जनताका बीचमा भ्रमपूर्ण प्रचारहरू गरिरहेको टिप्पणी पनि गरे। अर्जुनधारा नगरपालिका 11 स्थित नमुना सामुदायिक वनभित्र रहेको पोखरीमा डुबेर आज बिहान दुई बालकको मृत्यु भएको छ। मृतकहरू तेह्रथुम जेरीखिम्ती घर भई अर्जुनधारा 11 का पूर्णबहादुर राईको घरमा पाहुना आएका 12 वर्षीय महसुस गुरुङ र 10 वर्षीय सुजल गुरुङ रहेको जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी खगेन्द्र खड्काले जानकारी दिए। आज बिहान 8 बजे दुवै बालक पौडी खेल्न सामुदायिक वनभित्रको पोखरीमा गएका थिए। स्थानीय बासिन्दाले पोखरीमा डुबेको थाहा पाएपछि उद्धार गरेर उपचारका लागि बिर्तामोडको बीएनसी हस्पिटल पुर्याएका थिए। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजको सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।